हेलो, नमस्कार, टाँसी दिले फ्याबुलो, welcome back to my channel भन्दै हजुरहरूलाई फेरि पनि हजुरहरूलाई एउटा रेसिपी सेयर गरिरहेको छु। सो I hope enjoy गरिरहेको अनि लाइक, सेयर, सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस् भन्दै है, हजुरहरूलाई एकदमै पहिला सुरु चाहिँ मेरोबाट एकदमै दिलबाट ढुकुसुकु माया छ भन्दै, अनि हजुरहरूलाई यो रेसिपी चाहिँ सुप रेसिपीको सेयर गरिरहेको छु। यो चाहिँ हो veg sweet corn soup. So हेर्दै जानुहोस् है, हजुरहरूले पनि घरमा बनाएर लिन सक्नुहुन्छ भन्दै है। यहाँ चाहिँ हाम्रो सेफले यहाँ यो क्याबेज र क्यारोट चप गरेछ, मिन गर्दैछ। सानो सानो पिस बनाउनु पर्ने हुन्छ पहिला चाहिँ है। हेर्दै जानुहोस् के के हाल्नु पर्ने छ है। अन्त एउटा रेडिमेड तपाईँको यो स्विट कर्न भन्ने पाउँछ है। यो एकदमै रेडिमेड हो, एकदमै रेडिमेड पाउँछ। मार्केटमा गयो भने एनी टाइम जहाँ पनि गयो भने तपाईँले यो स्विट कर्न भन्यो भने मार्केटमा दिइहाल्छ है। यो चाहिँ अलरेडी खोलेको छ, भित्र चाहिँ यस्तो हुन्छ है, भित्र सबै मिक्स हुन्छ। सो भन्दै हेर्दै जानुहोस् है। क्यारोट भयो, यो बिन्स पनि अलिकति चप गरिँदैछ है। यो सबै भेजिटेबलहरू यो सबै जति पनि हुन्छ सबै मिक्स गर्दा हुन्छ है। ननभेज खानेले चिकनहरू पनि यसरी नै चप गरेर, ननभेजमा चिकन पनि चप गरेर हाल्नु सकिन्छ है। अहिले चाहिँ म हल्का अलिकति नुहाएको पनि थिएँ, त्यसैले अलिकति ल्याङफ्याङ भइरहेछ। सो हेर्दै जानुहोस् है। यहाँ अहिले किचनहरू एकदमै अहिले चाहिँ यो लास्ट एन्डिङ हो, एकदम सबै यहाँ क्लिनिङ हुँदैछ एकदमै है। यहाँ महाराजहरूले भातहरू खाँदा चाहिँ बेलुकाको यो चाहिँ डिनरको टाइम हो एकदमै। नमस्कार महाराज।
नमस्कार।
तुम इतना क्यों मुस्कुरा रहे हो भन्दैछ है। यो चाहिँ पानीलाई पहिला बोइल गरेको छ तपाईँको है, त्यसपछि चाहिँ त्यो हल्का ज्यादा हुँदैन दाजु? त्यसमा चाहिँ सबै हालेको छ है। त्यो भयो, क्यारेट भयो, बिन्स भयो है, अन्त तपाईँको क्याबेज है, त्यो सबै मिक्स गरेको छ। सबै भेजिटेबल, अरू भेजिटेबलहरू पनि तपाईँहरूले एड गर्नु सकिन्छ है त्यसमा है। भाइ, एउटा चम्ची देऊ। सो भित्र पनि बुफे पनि हल्का चल्दैछ। यो अर्डर राखेर हजुरहरूलाई किन्न चाहिँ नजाओस् भनेर चाहिँ हजुरहरूलाई यो सेयर पनि गरिदिइहालेको। एकदम हजुरहरूले पनि घरमा बनाएर लिन सक्नुहुन्छ है। त्यो बट्टाको अघि देखाएको त्यो चाहिँ माथिबाट टक्कै यो चाहिँ एक पोर्सन भन्छ, एक सुप बोल हुन्छ है, त्यसमा हाल्नुपर्ने हुन्छ। त्यही अनुसारले तपाईँहरूले हाल्नुपर्छ है। यसमा दुइटा मिक्स हुन्छ, कर्न पनि हुन्छ, अन्त त्यो तपाईँको क्रिमी टाइपको त्यो पनि हुन्छ सबै है। यो हल्का हाल्नुपर्छ है, यो बोइल गर्दै गर्दा। हेर्दै जानुहोस् है, हजुरहरूले पनि घरमा बनाएर लिनु सक्नुहुन्छ। यसरी नै सपोर्ट अनि माया चाहिँ प्लिज बनाइराख्नुहोस् है। हजुरहरूलाई पनि मेरोबाट सपोर्ट अनि माया चाहिँ छ भन्दै है। यस्तै जोस अनि जाँगरसित नै आउँछ मेरो चाहिँ हमेसा है। एकदमै कपालहरू फुस्रो फुस्रो भइरहेको छ, यो चाहिँ नुहाएको कारणले हो। अलिक जेल सधैँ लाउँथेँ, अहिले चाहिँ लगाएको छुइनँ, त्यसैले है। एकदमै यहाँ चाहिँ साफ सफाइ हुँदैछ, हाम्रो दाजुले साफ सफाइ हिजो चाहिँ, यहाँ दाजुले साफ सफा गर्दैछ एकदम। ओ दाजु, दाजु कस्तो लगाउँदैछ हिजो। दाजु, दाजु, हेलो। हल्का भिडियो है। हजुर, यसलाई मजाले बोइल भएपछि चाहिँ हल्का माथिबाट ब्ल्याक पेपर भयो, तपाईँको स्वाद अनुसार नमक भयो है। अन्त अलिकति मिठापनको लागि चाहिँ यो सुगर है, अनि कम्ती यो तपाईँको भेनिगर भयो तपाईँको है। यसलाई त्यहाँदेखि चाहिँ मिक्स गरेर उमाल्नु पर्ने हुन्छ मजाले है। सबै मजाले उमाल्यो भने चाहिँ अलिक टेस्ट पनि आउँछ तपाईँको है। एकदमै हेर्दै जानुहोस्, कलरै चेन्ज हुँदै जान्छ है। अलिकति तपाईँले यो दुध पनि एड गर्नुहोस् है, दुध एड पनि गर्दा हुन्छ हल्का है। हेर्दै जानुहोस् है, केही त्यस्तो भारी बात छैन, एकदमै केही त्यस्तो उयो छैन है। तपाईँहरूलाई बताइदिएको छु। सो हजुरहरूले पनि टक्कै घरमा चाहिँ बनाएर लिन सक्नुहुन्छ भन्दै है। अब हल्का सा टेस्ट गरेको छु। हँ? के हुन्छ? चाख्यो ल्याउनु। हल्लो भएको रहेछ, अलिकति नुन लागेन रहेछ है। यसरी टेस्ट गर्नुपर्ने हुन्छ। स्विट, हल्का स्विट पनि हाल्नु, नुन पनि हाल्नु।
बाहिर दाल छ।
बाहिर दाल छ तपाईँ।
पुग्छ।
पुग्नुपर्ने थियो त्यसले त।
हालिदिन्छु भनेपछि ल।
है। टक्कै सबै फेरि मिक्स गयो, अलिकति डिफेक्ट भएको थियो, त्यही कारणले अलिकति त्यो हाल्दाखेरि चाहिँ अब चाहिँ ठिकपना आउँछ है। सो हजुरहरूले पनि यसरी नै बनाएर लिनुहोस्, फेरि वान्स अगेन भन्दै है। स्याफ है। त्यो माथिको जति पनि त्यो बोइल भएको ज्यादा भयो भने त्यो माथिपट्टिको छाँगाउँदै जान्छ, त्यसलाई चाहिँ तपाईँहरूले निकाल्नु पर्ने हुन्छ है। यसको कलरै अर्कै रूप रङ्गै चेन्ज हुँदै जान्छ एकदमै है। यो चाहिँ कुनै पिरो सिरो केही पनि हुँदैन, यो चाहिँ स्विटमा, हल्का स्विटमा होइन, निलो त्यस्तै हुन्छ एकदमै है। यसरी नै हजुरहरूलाई नयाँ नयाँ रेसिपीहरू यसरी नै ल्याउने छु है। सिर्फ हजुरहरूले चाहिँ माया अनि सपोर्ट बनाइराख्नुहोस्। यसलाई चाहिँ मजाले उमाल्नु पर्ने हुन्छ है तपाईँहरूको, एकदमै अलिकति बाक्लो थिकनेस पनि आउँछ है। ज्यादा उमाल्यो भने अलिकति टेस्ट पनि आउँछ है। गडापनको लागि चाहिँ अलिकति तपाईँहरूले कर्नफ्लावर पनि एड गर्नु सकिन्छ है एकदमै। यहाँ चाहिँ भाइले, हाम्रो भाइले गुलाब जामुन, यो पनि रेडिमेडै हो यहाँ त है। यो गुलाब जामुनको पनि अर्डर छ, यो पनि बनिँदैछ है। भित्र रेस्टुरेन्टमा धकाधक, रेस्टुरेन्टमा सक्नु आँटेको छ गेस्टहरू है। यहाँ किचनमा त अलमोस्ट अब वाइन्ड अप हुनु आँटेको छ, सबै क्लिन भइसकेको छ। हाम्रो दाजु चाहिँ रेडी भएर लाग्नु आँटेको छ। ओके, टाटा दाजु, गुड नाइट।
गुड नाइट
है। फेरि अब दाजु पनि अब भोलितिर नै भेटिन्छ। अब आजको लागि चाहिँ कमिङ सुन भोलि है। सुप चाहिँ तपाईँको डन भयो है, कति टाइम पनि लाग्दैन तपाईँहरूको। यो चाहिँ हाम्रो एउटा सुप बोलको लागि यसरी हेर्नुहोस्, कलर पनि अलिक दामी भएछ है एकदमै। यसरी नै हजुरहरूले पनि यसरी नै घरमा बनाएर लिनु सक्नुहुन्छ स्विट कर्न सुप है। सो यसरी नै हजुरहरूलाई स्विट कर्न सुप चाहिँ एकदमै कम्प्लिट भयो है। सो अब भित्रको नजारा पनि हल्का देखाउनु छु है। सो हजुरहरूले पनि यसरी नै साथ अनि सपोर्ट बनाइराख्नुहोस् भन्दै है। यहाँ चाहिँ एकदमै यसरी यहाँ पनि बुफे यसरी लागेको थियो है। सो यहाँ पनि एकदमै अब रेस्टुरेन्ट पनि वाइन्ड अप भयो है। सो गेस्टहरूले पनि सबैले खाइसक्यो, निकै नै थियो। सो यसरी नै भन्दै हजुरहरूलाई यो स्विट कर्न सुपको रेसिपी हजुरहरूलाई सेयर गरेको छु। सो हजुरहरूले पनि I hope मजा लिनुभयो होला। हजुरहरूले पनि घरमा बनाएर ट्राई गर्नुहोस् है। यसरी नै मलाई पनि साथ अनि सपोर्ट माया बनाइराख्नुहोस् भन्दै है, यो मेरो भ्लग चाहिँ यहीँ एन्ड गर्दछु। Okay, tata, bye bye, take care, like, share, subscribe.